हाई एभ्रिवान, सेवा नमस्ते, welcome or welcome back to my channel. म छु आज खोटाङ जिल्ला अनि शुभदिन होटलमा छु। नयाँ दिन नयाँ सुरुवातमा तपाईँलाई एकदमै धेरै स्वागत छ। अनि अहिले चाहिँ म यहाँ होटलमै छु। अहिले चाहिँ बिहानको खाना खानु लागेको। खाना खाएर चाहिँ हामी कता जान्छौँ, स्टे ट्युन है त। अहिले चाहिँ हामी यहाँ होटल शुभदिनदेखि चाहिँ त्यहाँ येल्लो हाउसमा चाहिँ त्यहाँ बोलाउनु भएको छ एकछिन, त्यहाँ जाँदैछौँ हामी। पवन दाईसँग पनि भेट्नेछौँ है त। साथीहरू भिडियो हेर्दै गर्नुहोला। यहाँको ल त अहिले चाहिँ पवन दाई पनि आइसक्नु भएको छ।
ओहो, म आइसकेँ।
Welcome छ हजुरलाई मेरो च्यानलमा।
ल, तपाईँको पनि च्यानल छ है साँच्ची, युट्युब च्यानल छ है?
हजुर, सीता चामलिङ।
के छ नाम? सीता चामलिङ छ।
त्यति राम्रो त छैन।
पछि पछि भइहाल्छ नि, पर्सनल भ्लग गर्नुहुन्छ नि त। म पनि भ्लगर नै हो, तर मेरो जम्मा भ्लग चाहिँ दुईजनाले मात्रै हेर्छ, एउटा म आफै हेर्छु।
हजुर हजुर, के भन्नुभयो दाइ?
मेरो पनि एउटा युट्युब च्यानल छ, अनि मेरो बुढी र मैले हेर्छु, जम्मा दुईजना मेरो भ्लग।
हजुर,
त्यस्तो छ त नि। ल ठिक छ, अब चाहिँ
ल त त्यहाँ येल्लो हाउसमा बोलाएको छ कि त्यहाँ एकछिन जाऊँ न।
ल जाऊँ, ए ल कविराज एकछिन।
ल आउँदै हुनुहुन्छ।
ल ठिक छ। अहिले
पवन दाइ र म चाहिँ जाँदैछौँ येल्लो हाउस।
मेरो बडी हेर्नुहोस् है,
हुन्छ। ए खतरा देखिरहेछ।
सलमान खान मसँग प्रभावित भएको क्या, जामै काम ल।
जम्मा च्यानल छ अरे, जम्मा दुईजनाले हेर्नु अरे क्या, एकजना भाउजू एकजना दाइले। यिनीहरू स्टे ट्युन है। अब येल्लो हाउस जाँदैछौँ हामी, नजिकै अरे होइन?
यहाँबाट नजिकै छ, लड्यो भने पनि हुन्थ्यो, बरु कन्टेन्टमा कन्टेन्ट लड्नु पाए पनि हुन्थ्यो, कन्टेन्टमा कन्टेन्ट।
हजुर, अब त्यस्तो नभन,
चोट चाहिँ नलाग्ने क्या, चोट चाहिँ नलाग्ने।
लड्या नि हुन्थ्यो अरे, कन्टेन्ट हुन्छ अरे, कस्तो भन्नुहुन्छ? ओके
अब घुम्ने ठाउँ त धेरै छ कि, तर अहिले बर्खाको टाइम लेक छ बढी।
हजुर, ल अहिले चाहिँ हामी येल्लो हाउस आइपुगेको छ है त साथीहरू। अब हेरौँ भित्र कस्तो छ।
भित्र गीत बज्दैछ, कपिराइट आउने सम्भावना प्रबल रहेको छ क्या। त्यस्तै हुन्छ, गीत बजेको ठाउँमा चाहिँ भ्लगिङ गर्नु साह्रै झ्याउ हुन्छ।
के यति कति थोरै सेकेन्डकोले नि हानिदिइहाल्दो रहेछ।
17 सेकेन्डसम्मको, 17 सेकेन्डभन्दा माथि जानु हुँदैन। 17 सेकेन्डभन्दा माथि जाने बित्तिकै एकदमै कपिराइट।
कपिराइट मेरो पनि दुईवटा हान्दैन, म त डिलिटै गरिदिएँ।
म पनि फेरि गायक पनि हो कि, मैले गीत गाउँदाखेरि चाहिँ मैले गीत गाएको भ्लगहरू गर्दिनँ होइन।
हजुर,
त्यो नगर्नुको कारण चाहिँ के छ भने मेरो स्वरमै कपिराइट आउँछ क्या।
ए
मैले गीत गाएर हाल्ने बित्तिकै कपिराइट आउँछ, त्यही भएर म गीत गाउनै छोडेको।
मिल्छ होला नि त, त्यही भएर। नमस्ते।
बहिनीलाई मैले लिएर आइसकेँ त नि। आउनुहोस्, बस्नु। मेरो प्यारे भाइ हो सिरोज भन्ने भाइ चाहिँ उयो हो।
हुन्छ हजुर, उहाँसँग बोलिरहेको थियो।
तपाईँलाई स्वागत। हाम्रो एक नम्बर यता देखाउनु न भ्लगमा, हामी यहाँ बोलिन्थ्यौँ नि त। एक नम्बर प्रदेशको ह्यान्डसममा म सेकेन्डमा हो।
हजुर हजुर, ल ओहो एकदम अर्ग्यानिक पिरा छ है यहाँ।
ल बस्नु, हामी यस्तो छ क्या अर्ग्यानिक छ यहाँ होइन, हामी कहाँ बस्छौँ?
पिरा पिर्कानी भन्छ नि होइन?
गुन्द्रीमा बस्छौँ।
ए बसौँ न हामी गुन्द्रीमै, अर्ग्यानिक।
ए मुढामा बस्दा पनि भयो, गुन्द्रीमा बस्दा पनि भयो।
ल त हामी चाहिँ अहिले येल्लो हाउसमा चाहिँ आइसकेको छौँ है त साथीहरू।
स्वागत छ हजुरलाई एकदमै स्वागत।
ल त
ल
धन्यवाद
सिरोज भाइ, भाइ आइहाल्नु भयो।
धन्यवाद, नमस्ते नमस्ते।
ल दुईजना म पनि बस्नु, म त खिचेँ।
ओके, हाम्रो पवन दाइ र मेरो चाहिँ कफी आइसकेको छ है त साथीहरू। हजुर हजुर हजुर,
वडा नम्बर 1 बाँसबोटे, जहाँ चाहिँ मेरो माघी बिहे हो। म ह्यान्डसम भए पनि म त्यस्तो लपन सपन गर्ने खालको मान्छे होइन, मागेरै बिहे गरियो। यस्तो खालको छ। अनि यहाँनिर चाहिँ हामी अहिले भर्खरै चाहिँ हामी येल्लो हाउसमा छौँ।
पवन दाइ
अनि येल्लो हाउसमा आइसके पछाडि यो त सिरोज भाइको कफी हो है क्या।
यो हजुरको
अनि यो कफी आइसकेको छ। मेरो चाहिँ एकदमै डेन्जर खालको कफी हुन्छ। अनि यो विथ बिन्स समेत आयो क्या। यो चाहिँ सो हो के, यो खास खानु त हुँदैन, चबाएर खाँदा पनि हुन्छ। त्यो सानो मलाई त दामी लाग्छ फेरि यो बिन्सहरू। फ्राई कफी हो कि। तपाईँ चाहिँ फेरि बहिनी पर्नुभयो, उहाँहरू चाहिँ फेरि अब साथी पनि हो, गर्लफ्रेन्ड चाहिँ होइन फेरि। अनि बहिनीहरू पनि हो कि, एकदमै फ्रेङ्क बहिनीहरू हो। ल टिकटक बनाउनु त उहाँहरूसँग बनाउने ए
हाम्रो करिना नानाको बिहेमा चाहिँ बिहे गर्दा चाहिँ भाग्ने खर्च चाहिँ दिने पैसा चाहिँ हाम्रो दाइले अरे यहाँ।
भाग्नु भयो भने खर्च दिने मान्छे
ल है न करिना नाना, होसियार, बी केयरफुल है।
अनि दाइजो पनि मैले किनिसकेको छु, के अरे त्यो उयो गर्दा हुन्छ नि,
के गर्दा भन्नु त?
चम्ची र गिलास हो, चम्ची र गिलास।
किन चम्ची र गिलास चाहिँ?
अनि अब त्यो कहिले काहीँ चाहिँ जिन्दगीको यात्रामा हिँड्दै गर्दाखेरि होइन, गिलासमा पानी खानु पनि भयो, कुनै काहीँ त्यस्तै भइहाल्यो भने टङ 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 बनाएर दोकानमा बसेर यस्तो गर्दा पनि हुन्छ।
के गर्ने अब?
करिनालाई त मैले त त्यति राम्रो ठिक होइन रहेछ कि, म बढी फ्रेङ्क छु होइन। अब हुन त अब अहिले त अब त्यो अहिले त केही छैन, तर त्यो समय एउटा एजको समय थियो क्या त्यो स्कुल पढ्दाखेरिको। अनि आफूलाई मन परेको केटीलाई प्रपोज गरेको, त्यो फ्रेङ्क धेरै भएको कारणले गर्दाखेरि त्यो केटीले त मलाई के भन्नु भन्दाखेरि त कति जिस्किरहेको छ, खालि जिस्किन्छ, नजिस्कि है भन्छ क्या। आफू चाहिँ पुरै
सिरियसमा दिइरहनु भएको छ।
सिरियसमा चाहिँ आफूले चाहिँ अब प्रपोज गरेको, म कति जिस्किराखेको के अरे तिमी छ्या भनेर भन्थ्यो क्या। त्यस्तै गरेर त्यो फ्रेङ्क पनि कहिले काहीँ ठिकै हो, कहिले काहीँ चाहिँ अलिक नराम्रो रहेछ। मन परेको केटीले त मलाई त्यसो भनेपछि त त्यस्तो
हो त उहाँहरू पनि आइसक्नु भएको छ। नमस्ते, बस्नुहोस् न, बस्नु न।
हुन्छ, यहाँ बस्नु।
कति टाइम लाग्यो हिँड्दै आउनु भएको हो?
स्कुटीमा आएको
ए
तपाईँको घर चाहिँ ए जालपाबाट आउनु भएको?
जाल्पा। हजुर, मलाई भेट्नु मात्रै आएको,
ए
हजुर
भेट्नु मात्रै होइन, भेट्नुको लागि।
जालपाटीहरूको राम्रो छ। अस्ति उमा पनि साकेला सिमी देखाउनु भयो त्यो डान्सिङको स्टारमा के आउनु ज्योति स्कुलको।
कहाँ? ए अँ, ज्योति स्कुलको मेरो डान्स युनिभर्समा
हाम्रो वडा अध्यक्षज्यू पनि फर्का फर्की नै हुन्छ, कहिले कहाँ आउनुहुन्छ भेट्नुहुन्छ। मलाई त तपाईँले चिन्नु नभयो।
कहिलेकाहीँ हरियो ज्याकेट कि यत्रो के लाग्दै तपाईँ नि हो,
हरियो ज्याकेट अरे।
वाले कि के वाले हुन्छ नि, हाँस्नु अलिक।
बसिराख्यो भने पुरै त्यो तपस्या गरेको जस्तो लाग्छ कि, रमाइलो गर्ने मुडै हराउँछ क्या, सिरियस जस्तो हुन्छ कि, अब त्यस्तो हुन्छ क्या।
ल त अहिले चाहिँ हामी येल्लो हाउसबाट अब जाँदैछौँ हामी। के अरे मिठो
भइहाल्छ नि फेरि यहाँ ल त त्यही त, यहाँ फेरि के छ स्थिति होइन, यता म्यानेज गर्न सकिन्छ न,
मिठो चिया कफीको लागि thank you so मच हाम्रो येल्लो हाउसलाई।
चल्दिउँ क्या, तिमी र म पनि हिँडेको छैन नि त नि। चिन्ता नगर्नु न, तिमी प्रदेश नम्बर 1 को हेर्छ म भए पनि तिमी सेकेन्ड त तिमी नै हो क्या, आउनु नि। ल ठिक छ। अब यो येल्लो हाउसबाट हाम्रो यात्रा चाहिँ
दाइ पनि आइसक्नु भएको छ अब चाहिँ।
हामी दुईजना गएर आउँछौँ नि त। ल
हजुर
खोइ बाइक तपाईँको घुमेर आउनु ल।
ए हस् हुन्छ। ओके ओके, उहाँ चाहिँ आफ्नो कामले चाहिँ त्यहाँ बेस क्याम्प भन्ने ठाउँमा जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी दाई अनि यता सिस्टरहरू हुनुहुन्छ अनि यहाँ येल्लो हाउसको हाम्रो सिरज है नाम, सिरज सर पनि रेडीमा हुनुहुन्छ।
सिरोज
भयो अर्को सिस्टर, खोइ सिस्टर?
एकछिनपछि
ए हो, फर्क्यौँ न एकछिन सँगै जाउँ।
अनि यतादेखि बाटो छ र
अहिले खुलेको छ त।
छ त्यो मैले दुईजना पुग्नु पर्यो।
हाम्रो यो पत्रकार यस it is बिल्कुल।
ल
जाउँ जाउँ,
मेरो एउटा बाइक आज धेरै भएर राखेर जस्तो भएको कि
हिँड्नु न, हामी पछि आउँछौँ।
होइन, यो बाइकलाई समस्या पऱ्यो।
के भयो? ए पवन दा चाहिँ
यो मेरो धेरै पछाडि राखेको
आज भर्खरै निकालेको बाइक कति यस्तो हुन्छ।
होइन, राखेको चाहिँ बेसी डाउन भएको नि,
हजुर हजुर,
यसलाई वर्कसपमा राखेको थिएँ, अनि नचलाएको धेरै भएको थियो कि।
ल अहिले हामी जाँदैछौँ है त।
ल लिएर आउने
के हो
त्यो अहिलेको भाइ सचिवको भाइले लिएर आउने भनेको। त्यसको त्यो प्रिन्टिङ छापाखानाहरू छ कि, त्यो अघि चस्मा लगाएको भाइ थियो, अघि चस्मा लगाएको भाइ थियो नि,
खै कुन भाइ हो, मैले त बिर्सेँ। ए अँ ए अँ खै केमा सचिव भन्ने?
हो उही।
ए अँ उसको झन्डा ल्याउनु पर्छ बिर्सेँ।
ए
अब होस्,
अब होस्
यो खालको घर मैले धेरै देखेँ हौ पूर्वमा।
ल आउनु है। यो चाहिँ हाम्रो त्रिवेणी चोक भन्छ है,
ओके अहिले हामी त्रिवेणी चोकमा छौँ है त, दिक्तेल बजारको।
दुईवटा बाटो छ, एउटा उँभो एउटा चाहिँ त्रिवेणी चोक भन्छ यसलाई।
ओके त्रिवेणी चोक है त।
अब यो त्रिवेणी चोकबाट थोरै अगाडि लाग्छ नि हामी, अब यहाँ अम्बागाछी भन्छ फेरि।
हजुर अम्बागाछी।
यो चाहिँ अम्बाघाट, यो भानु अम्बाघाट।
ओ कस्तो पुरानो घर रहेछ।
यहाँ चाहिँ पहिला अम्बकको रुख थियो, अम्बकको रुख भएर अम्बाघाट।
हजुर। ए
अब योभन्दा अलिकति हामी परतिर यो ओह्रालो लाग्छौँ नि।
हजुर,
अब यो चाहिँ ब्याङ्क चोक, पुरानो ब्याङ्क चोक।
पुरानो ब्याङ्क चोक।
खोटाङ जिल्लामा पहिलो एउटा वाणिज्य ब्याङ्क थियो जुन चाहिँ यो घरमा थियो, अनि त्यही भएर ब्याङ्क चोक भनेको।
हजुर।
अहिले अब धेरैवटा ब्याङ्क आयो, त्यतिखेर एउटा मात्रै ब्याङ्क थियो होइन, अनि त्यही भएर यसलाई ब्याङ्क चोक भन्छ।
ए ब्याङ्क चोक। हजुर हजुर।
पुरा अहिले चाहिँ पुरानो ब्याङ्क चोक।
ए पुरानो ब्याङ्क चोक।
अनि हाम्रो यो चाहिँ जिल्ला प्रहरी कार्यालय यता माथितिर छ होइन,
जिल्ला प्रहरी कार्यालय चाहिँ दिक्तेल बजारको यहाँ रहेको छ साथीहरू। कति बाटो हो अब?
यति मात्रै त
ए
यो चाहिँ अब यो
यहाँ थोरै बाटो चाहिँ अलिकति बिग्रेको रहेछ। खोटाङ दिक्तेल जिल्ला प्रहरी कार्यालय
के भनिन्छ भन्दाखेरि भानु चोक भनिन्छ फेरि।
भानुचोक।
यो चाहिँ किन भन्दाखेरि
ल त पछाडि पनि आउँदै हुनुहुन्छ है।
यो चाहिँ भानु भक्त आचार्यको शालिग छ त्यहाँ
भानु भक्ताचार्यको शालिग यही हो।
हो, अनि यही भएर भानु चोक।
ए भानुचोक। ल त साथीहरू।
अनि फेरि अब योभन्दा अलिकति अगाडि बढ्छौँ नि हामी, यो चाहिँ बरगाछी भन्छ।
बरगाछी।
अहिले बरको रुख छ नि त,
ए बरगाछी। बर रहेछ यहाँ देखेँ।
त्यो बरगाछी।
ए
अब योभन्दा अलिकति माथितिर हामी गइसके पछाडि यसलाई चाहिँ हात डाँडा भन्छ। किन भनेदेखि यहाँ चाहिँ शनिबार र बुधबार हप्तामा दुईचोटि बजार लाग्छ, हटिया लाग्छ।
हाट लाग्छ हटिया।
अनि त्यो हटियाकै नामबाट यसलाई चाहिँ हात डाँडा भनिन्छ। अनि त्यो हात डाँडामा चाहिँ हामी बाइकलाई पार्किङ गरेर त्यहाँबाट उकालो चढ्छौँ, तर बादल लागेर माथि केही देख्दैनौँ।
ए हजुर,
यो
कुहिरो लागेछ यता त।
माथि यस्तो त्यहाँबाट दामी देखिन्छ दृश्यहरू।
अहिले चाहिँ यहाँ गाडीहरू बाइकहरू चाहिँ यता पार्किङ गरेर चाहिँ हामी हिँड्दै जान्छौँ। पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ छ है। यहाँबाट हिँड्दै हो।
यहाँबाट चाहिँ अब हामी हिँड्न जान्छौँ। यो चाहिँ हाम्रो बुधबार र शनिबार लाग्ने, हप्तामा दुई पटक लाग्ने बजार हाट डाँडा।
अब हजुर गर्नुहुन्न भिडियो, कन्टिन्यू गर्नु न।
म एकछिनमा गर्छु।
अब
अनि यहाँबाट यो हाम्रो दिक्तेल भइगयो होइन, यताबाट गयो भने चाहिँ तपाईँको गाईघाट जाने सबभन्दा सर्टकटको बाटो छ, उदयपुर जाने, गाईघाट जाने दुईवटा हाम्रो चाहिँ धेरैवटा बाटो छ।
गाडी जाने। ए
यो बाटो पनि छ। यहाँ अनि हाम्रो चाहिँ खोटाङ जिल्लामा तिनवटा एयरपोर्ट छ,
उदयपुर गाईघाट जाने बाटो चाहिँ यहाँबाट सर्टकट अरे है त साथीहरू।
तर यो अहिले चाहिँ चल्दैन, त अब बिग्रेको छ। अनि यताबाट जानुपर्छ बुइपाबाट।
नचल्ने बाटो भनिरहनु भएको रहेछ।
होइन, यो चल्छ, अहिले चाहिँ अलिकति बिग्रेको छ।
ए
अनि हाम्रो हाट डाँडाबाट यता गइसकेपछि हाम्रो एयरपोर्ट छ, खानडाँडा एयरपोर्ट। अहिले जुन सञ्चालनमा भएको खोटाङ जिल्लाको एउटा मात्रै एयरपोर्ट, तिनवटा एयरपोर्ट छ हाम्रोमा, थामखर्क, लामीडाँडा, खानडाँडा।
ए अँ
अनि अहिले सञ्चालनमा भएको भनेको दुईवटा, थामखर्क
आजको भ्लगमा त दाइ मात्र बोल्ने जस्तो छ सबैको भ्लगमा।
र यो चाहिँ ऊ लामीडाँडा, अहिले लामीडाँडा सञ्चालनमा छ, जहाँबाट चाहिँ हामी काठमाडौँ र विराटनगर जान सक्छौँ।
सिजन आउनु ल, ओके जाऊँ त ल।
म टुरिस्ट गाइड हो नि त आजको। ल, यसै गरी तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो यात्रा चाहिँ देवीथानतिर हुँदैछ।
अहिले पो यत्रो बोलिसकेपछि दाइ।
अनि आजको टुरिस्ट गाइड चाहिँ म हो,
अहिले चाहिँ हामी पाँचजनालाई चाहिँ गाइड गर्दै हुनुहुन्छ हाम्रो पवन दाइले है त।
प्रदेश नम्बर 1 को ह्यान्डसम पनि भन्दैन नि।
प्रदेश नम्बर 1 को ह्यान्डसम है त, हो कि होइन दाइ?
कस्तो होइन त, मैले अवार्ड पाउने भए मैले पाउँथेँ नि।
हो नि होइन? ल अल राइट, अब चाहिँ हामी जाँदैछौँ हिँड्दै हिँड्दै है त। कति टाइम लाग्छ?
अब यहाँबाट सरसर सर हिँड्दाखेरि चाहिँ आधी घन्टामा पुगिन्छ।
यहीँबाट हो, उतैबाट हो, ऊ देख्ने दिक्तेल बजार देख्ने।
कस्तो दामी देखिन्थ्यो।
अनि खै त नि आज त यस्तो भयो त दिन।
अहिले बादल हट्छ होला नि सायद, किनभने पवन गर्दा चाहिँ हावा पनि हो। यो हावा माथि गइसकेपछि त्यो हावाले बादलसँग स्वाइसुत्त उडाइसकेपछि हामी यहाँबाट दृश्य देखिन्छ।
ए
यहाँबाट बामराङ दामी दिक्तेल बजार देखिन्थ्यो। अनि यहाँ वरिपरि देखिन्थ्यो।
अहिले उग्रिन्छ कि बा?
अनि मेरो बामराङको घर पनि देखिन्थ्यो यहाँबाट। अहिले एकछिन उग्रिनु सक्छ,
बामराङ।
बामराङ भन्छ क्या हाम्रो चाहिँ, खासै वामराङ हो।
अहिले चाहिँ हामी देवीथानतिर जाँदैछौँ है त साथीहरू। देवीथान कालिका भगवती मन्दिर।
तामाङ भाषा वा भनेको पानी, उता किराँती भनेको चाहिँ मुहान के, अनि पानीको मुहान भन्ने खास त्यो भयो।
बामराङ अमिता उहाँ ग्यारेज छ नि बेस क्याम्प।
त्यो
अहिले चाहिँ हामी देवीथान जाने क्रममा बाटोमा विश्राम लिँदैछौँ।
अनि काम गर्यो देवीथानको कन्टेन्टै चल्दैन भिडियोमा लगाउनु।
अहिले के अरे दाइ,
होइन, यो देवीथान भनेको चाहिँ पर्यटकीय क्षेत्र, घुम्ने।
अहिले चाहिँ हामी के देवी थानको
कालिका भगवती मन्दिर देवीथान
आइसकेका छौँ। पुजारी बा हुनुहुन्छ कि क्या हो?
उहाँ झर्नु भएछ
हजुर, तर म त बाटो लागि तपाईँहरू दर्शन गर्ने हो भने खिच्नु
होइन, ठिकै छ, तपाईँको ठाउँमा टिका चाहिँ म लगाइदिन्छु। त्यसो अनि फर्किनु भएको
टिका लगाउन मन थियो।
लाउने, म फर्किन्छु उता है।
आउनु देख्छु। उहाँ चाहिँ यस्तो के, उहाँ चाहिँ हाम्रो उदयपुरको बहिनी, बिना पैसा चाहिँ नेपाल भ्रमण गर्दै हुनुहुन्छ।
हजुर ठिक छ, लु
अनि यो जिल्ला भर्खर आउनु भएको थियो उहाँ, अनि उहाँलाई घुमाउनु दिएको। अब उहाँको तपाईँले घुमिसक्नुभयो।
ऊ दिक्तेल बजार यहाँबाट देखिने यस्तो,
अब उहाँ चाहिँ
यहाँबाट चाहिँ दिक्तेल बजार यस्तो देखिँदो रहेछ साथीहरू।
बिना पैसा साथ सहयोग फेरि गर्दै कस्तो घुम्दै होइन नेपाल घुम्दै हुनुहुन्छ कि उहाँ चाहिँ।
तर अहिले चाहिँ पुरा बादल लागिसकेको छ। यता चाहिँ रेड पान्डा
अनि किन चाँडै झर्नुभयो त नि? अब मान्छे आउँदैन कि दर्शन?
अब मान्छे पनि आउँदैन, भोक पनि लाग्यो नि त।
यहाँ मान्छे मरेको थियो नि।
मरेको
कहाँ के
यहाँ
यहाँ मान्छे मरेको रक
भएर
रक क्लाइम्बिङ,
क्लाइम्बिङ गर्दाखेरि नगरपालिकाले बजेटमा बनाएको थियो। एकजना मान्छे
के लाइन गर्दा आमा माथि चढ्दा कहाँ यो ठुलो भिड छ,
रक क्लाइम्बिङ डोरी टाँगेर डोरी त हजुर माथिदेखि झरेको डोरी चुटेर झरेको।
ड्याममै मऱ्यो।
ठाउँको ठाउँ चाहिँ होइन, हस्पिटलसम्म
जाउँ, अहिले चाहिँ हामी यहाँ
माथि चाहिँ कसले चढ्नु?
जाँदैछौँ।
यही त हो नि। होइन, गएर चढ्ने हौ।
मजुवा रातकन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेश द्वार यहाँ छौँ। अहिले हामी जाँदैछौँ। अब के हो यहाँ त पाखातिर त टिभी छ कि के हो? त्यो चाहिँ कहाँ मन्दिरकै देखाएको हो?
कतिको बजेट भन्ने अब सुन्दा सुनेको कति बजेट स्टार्ट भयो भने
श्री बुद्धेश्वर महादेव प्रवेश।
मजाले घुमिरहेको छौँ।
अहिले चाहिँ हामी यहाँ गुफामा आइपुगेको छौँ साथीहरू।
बहिनी यहाँनिर हुनुहुन्छ। नाम बिर्सिहाल्छु, के भयो? पुनम राई। अब बिर्सिँदिनँ तपाईँको
Punam Rai vlog lady Rai.
ल
लेडी राइडर तपाईँ नै हो?
मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु।
अब खोल्छु ल, केही देखाएन हामीले।
भइहाल्छ भइहाल्छ नि, उहाँ त प्रायः सब्सक्राइब गरिदिइहाल्नुहोस् है। भइहाल्छ भइहाल्छ।
कति सब्सक्राइब
भर्खर 700 पुग्दैछ।
धेरै होइन, तपाईँ भ्लगरहरू मान्छेहरू प्रायः फ्याङ्क हुन्छ क्या, उहाँ पनि त्यस्तै गरिसक्यो।
भिडियो कसले गर्ने? एकजना
ल हाम्रो सुरज भाइले गरिदिनु त,
क्यामेराले फोटो नखिचिदिनु हो नि।
म क्यामेराले फोटो खिचिदिइहाल्छु, उहाँले भिडियो बनाउनुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ भनेदेखि तपाईँ केही पनि नगर्नु।
म हिँड्छु मात्रै।
अनि के छ बहिनीको खबर? तपाईँ चाहिँ कम
यहाँबाट यसो लाग्थ्यो, तपाईँहरूलाई देखेर मात्रै त्यसो झरेको।
ए हो,
हजुर
ठिक गर्नु नि त,
लाउनु न सबैजनाले।
लाउनु होला नि अब आएर।
यसो यसो गरौँ ल, अलिकति मलाई यस्तो थोरै ग्याप भयो
लाउनु त।
ए हो,
तल्लोमा एकछिन झरौँ नि त।
मलाई चाहिँ फोटो खिच्नुको लागि मात्रै।
ल उहाँले खिच्नु रहेछ।
भित्र छिर्दैनस्?
ब्रह्मा करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरो हरोति पापानी गात्रौ रश्चत चण्डिका।
भित्र छिर्दैनस्? चप्पल लाउने मान्छे चाहिँ झन् छिर्दैनस्।
बुद्धेश्वर महादेवले कल्याण गरून्, सोचेको पुरा सबै कुरा, के के यात्रा गरेर कस्तो खाले यात्रा योजना बनाएर हिँड्नु भएको छ सबै सफल होस् तपाईँको।
उहाँको यात्रा चाहिँ नेपाल कति राज्यबाट घुम्दैछ,
अरू हामीले भन्नु के छ र, गर्ने तपाईँले हो।
त बिना खिच्नु पऱ्यो भयो त।
पस्न पनि ल। ब्रह्मा करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरो हरोति पापानी गात्रो रश्चत चण्डिका। बुद्धेश्वर महादेवले कल्याण गरून्, सोचेको पुरा होस् है।
अर्को खालको टिका छैन?
यो छैन, माथि छ, माथि जाने, माथि छ, माथि
माथि पनि छ टिका।
त्यो
लाउँदैन
पुजारी हुनु न, पहेँलो पहेँलो म लगाइदिनु ल।
खालको
गीत झोकेर
ब्रह्मा करोति दीर्घायु, अलिक ओह्रालो न, किन उता ढेपेको? विष्णु करोति सम्पदा, हरो हरोति पापानी गात्रो रश्चत चण्डिका।
ल च्याती पठाए पैसा खोलेको च्याती पठाए नि।
बुद्धेश्वर महादेवले कल्याण गर्नु बाबु, अलिक दह्रोहरू भिना गर्नु ल, टिका लिँदा पछि नसर्ने भाइ। धन्यवाद। ल
नलाउनु हुने तपाईँहरू कोही पनि?
के एकचोटि पछि जोस्।
बुनु लाउँदैन?
एनी वान किन बिसाउँछ भन्ने मात्रै हो, नत्र हस् धन्यवाद।
किन नलाएको?
ल अब है टोपी चाहिँ निकाल्नु न त्यसरी।
मन सफा, आत्मा सफा हुनुपर्छ, केही
ए हे हो त है।
ब्रह्मा करोति
बिसाउँदैन।
म मामा माइजूसँग आउँदा माइजू चाहिँ कुर्ता
दीर्घायु, विष्णु करोति
मन्दिर भनेको
लगाएर आएको थियो, हामी चाहिँ तेल लगाएर आएको थियौँ।
सम्पदा, हरो हरति पापानी
त्यस्तो ठाउँ हो कि होइन दाइ भन्नु त?
मन्दिरमा
हो,
गात्रो
पोते हल्को
आत्मा सफा भयो भने जेसुकै होस्।
रश्चत चण्डिका।
कुर्ता लगाएर आउनुपर्छ, साडी लगाएर आउनुपर्छ अरे।
बुद्धेश्वर महादेवले कल्याण गर्नु बाबु।
मनको हुनुपर्छ, नानी आउँदा पनि केही हुँदैन भन्छ।
अब के के सोचेर हिँड्नु भएको छ, सबैजनाको सबै कुरा पुरा होस् है।
दर्शन गर्ने क्रम जारी छ, दर्शन गर्ने
मात्रै
धन्यवाद। ल तपाईँ लाउने
क्रम काम भइरहेको छ। म पनि लाउने, तर मलाई चाहिँ यस्तो छ, मेरो विशेषता चाहिँ के छ भन्दा टिकामा नि मेरो तर्फबाट हाम्रो सीता बहिनीकैलाई मेरो ऊ पनि होस्, के भन्छ त्यो आशिष उतै लागोस्, उहाँको यात्रा सफल होस्।
राम्रो राम्रो मात्रै हुँदै जाऊ, आशिष उतै पर्दैन। लाग्यो भनेदेखि तपाईँले दिएको तपाईँलाई नै राख्दा पनि, तपाईँले फाल्टो दिँदा पनि हुन्छ यो आशीर्वाद त होइन।
यो पैसा चाहिँ मैले लिने कि तपाईँलाई दिने?
तपाईँले लाँदा पनि भयो, तपाईँहरूले दिएको मैले लाँदा पनि हो, थपिदिए पनि भयो।
मलाई झन् टिपेर पो त।
लगाउने
ल ठिक छ, धन्यवाद छ।
होइन, ख्याल ठट्टा हो होइन। अब माथि जानु।
हो, ख्याल हो, किनभने उहाँसँग मेरो धेरै पहिला चिनाउनु छ होइन।
के भित्र गुफा
गुफा छ, जाने गुफामा
यो भित्र पनि सकिन्छ।
जानुहुन्छ होला नि त उहाँ।
अब पसौँ न एकछिनमा।
पख्नु है, म लाइट
त्यो बत्ती के छ, बत्ती बालिदिनु।
फोनले त्यसो भए
ट्याक्कै थानको चाहिँ लाइट
अहिले चाहिँ हामी यो अब गुफाभित्र चाहिँ जान्छौँ।
हेरेर आउनु न, गएको बेला
हामी अब यहाँ एउटा फोटो खिच्नु आएपछि यहाँ धेरै छ है, यहाँ
पैसा चाहिँ मैले पनि दिनु पर्थ्यो कि। यति रहेछ, योभन्दा ठुलो पनि छ, तर त्यो ठुलो चाहिँ दिनु अलिक लोभ लाग्यो मलाई।
पर राखिदिनु ल, पर राखिदिनु न।
ए कता उता पर
तेरो फोन आयो कि क्या हो?
लोभ पनि कति गर्नुहुन्छ, नगर्नुहोस् न कहिलेकाहीँ त।
नो साइली
अलिअलि त गर्नु पऱ्यो,
जाने के तपाईँ भित्र?
हजुर
फेरि फेरि अझ पनि दिनुपर्छ नि।
भित्र जाने के तपाईँ?
हजुर,
म जान्न
हो, को को जाने
त्यस्तै हुन्छ बाइक।
म
सबै जाने।
हो?
ए
ल जानु ल।
जुत्ता खोल्नुहोस्
ऊ बहिनी जाँदैन, तपाईँहरू
जुत्ता खोलेर जानुपर्छ, मलाई चाहिँ जुत्ता खोल्नु अल्छी लाग्छ कि, त्यही भएर।
भाइ, जुत्ता खोल हेरेर आउनुहोस्।
त जुत्ता खोलेँ
भयो भने तपाईँको प्यान्ट एक फोल्ड गर्नुहोस् न, हिलो लाग्छ होला।
आफै।
अहिले पानी छ र
तपाईँको सक्स खोल्नु न।
हिलो छ त्यसो मजाको
हिजो कस्तो छ र भित्र?
होइन, यस्तै छ,
भित्र हिलो छैन हौ, त्यहाँ खुट्टा धुने पानी यस्तै छ।
फोन नउठाइ मम्मी हो सुनाए यार।
तर अहिले चाहिँ अलिकति बर्खाले गर्दा।
जाऊँ ल, अब चाहिँ हामी भित्र जान्छौँ है।
ल हुन्छ, हामी आइहालौँ।
ल एकैचोटि आउनु न त, ल ल आउनुहोस्।
जाऊँ ल जाऊँ
तपाईँहरू जानुहोस्, हामी यहाँ गइरहेका मान्छे एकदम राम्रोसँग
ए तपाईँहरू त नजाने पो।
अरे
भगवान्को दर्शन गर्नुहोस्। हामी
ल।
ल बुद्धेश्वर महादेव प्रवेशद्वारबाटै भित्र प्रस्थान गर्नुभयो तपाईँहरू।
अगाडि अगाडि सीता चामलिङ दाई हुनुहुन्छ,
तर यता अब
यता चाहिँ पुरै बत्ती पनि झिलिमिली रहेछ है साथीहरू।
अगाडि पछाडि पछाडि म जाँदैछु।
धेरै उज्यालो चाहिँ देखिन्न, यस्तै हो।
ए हजुर, टस अलिक हजुरको टस त्यति हो।
आउनुहोस् न यहाँभित्र भिड यो थियो मेरो
अगाडि अगाडि सीता चामलिङ दाई हुनुहुन्छ, ए पछि पछि म पछि आउँदैछु।
ओके, अब यहाँ त पछाडिबाट त नदेखिने रे, अगाडि बनाएर त लगभग कति मिटरभित्र हो?
नदेखिने, यहाँ 30-35 मिटर छ ट्याक्कै।
35 मिटरभित्र।
बाहिर ढोकादेखि थानसम्म म तपाईँलाई यहाँ पख्नु, यहाँ आउने ठाउँ ल आउनुहोस्।
एकछिन एकछिन पख्नु
कोल्टे कोल्टे भएर आउनु ल, सिधै आउँदा ठोकिन सक्छ।
हुन्छ। एहे एहे, कता अझै माथि हो?
यही मात्र हो, तपाईँको हात दिनु मलाई त्यो ल आउनु है, मोबाइल नछोड्नु है नि।
ल त ल।
ल यहाँ जानु
ए
बहिनी, तपाईँ पनि आउनु त,
हुन्छ, म त आएको छु यहाँ।
आउनु भइरहेको छ।
गुफा चाहिँ धेरै भित्र पो रहेछ त होइन?
गुफा त अझै माथि पनि छ नि, तर मन्दिर यहाँदेखि छैन, यहीँ मात्र हो।
एहे ए हजुर
यहाँ चाहिँ खास यो बुद्धेश्वर महादेव स्थान हो, यहाँ शिव पार्वती बसेको ठाउँ।
हजुर।
यहाँ शिव पार्वती यहाँ हो, यहाँ चाहिँ गणेश र कुमार।
भेटी त चढाउनु पर्यो होला नि त।
अब गणेश कुमार यहाँ, शिव पार्वतीको दुईवटा छोरा गणेश कुमार, उता गणेश सुख पनि छ, यता कुमार हो।
ए हजुर।
त्यो हुनाले यसो फुलहरूले हेर्नु होइन
ए किनभने अब
ल्याइन
भयो त्यसो नि केही हुन्न, त्यो पनि दर्शन गर्नलाई हुन्छ सादा खानाले।
फेरि नि त अब हामीले खाना खाएको छौँ नि त।
यसो कुमार गणेशलाई पहिला पूजा गर्ने चलन, यसो नमस्कार गरिदिनु त्यहाँ।
हुन्छ
त्यसपछि शिव पार्वतीलाई यसो नमस्कार गरिदिनु।
हजुर।
त्यहाँबाट सकिन्छ भने पापद्वार धर्मद्वार छिर्ने हो।
कहाँबाट? यो बाटो?
यहाँबाट त्यही हो बाटोहरू, यति यहाँ मात्र फरक।
हजुर।
सकिन्न भने आएकै रिटर्न गर्ने हो।
लुगा फोहोर हुँदा हो,
फोहोरले धेरै फोहोर पनि हुन्छ, कालो कालो हुन्छ।
यता गर्नु त।
भिडियो गरिदिनु एकैछिन।
फुलसुल त अब छैन, के गर्ने होइन,
छैन ठिकै छ, फुल सम्झेर यसो राखिदिनु न। अब अनिवार्य पैसा पनि अनिवार्य त होइन, तर यसो सहजीकरण त हो, जम्मा चलेको चलन हो।
एउटा चलेको चलन होइन त।
ल शिव पार्वती राखिदिनु भयो। तपाईँ पनि यसो ढोग्नुहोस् अनि रिटर्न आइपुगेपछि ढोगेर चाहिँ जानु है।
कताबाट आइपुगेपछि
उताबाट हामी
बाहिर चाहिँ यहाँ थानमा आइपुगेपछि यसो होइन अहिले नि ढोगेर यसो बिदा हुनु भनेको हो।
अहिले भरै? ए हुन्छ,
ल अब यता यसो ढोग्नुहोस्। अब के गर्नु सिस्टर, तपाईँ जानुहुन्छ कि त्यहाँबाट?
यहाँबाट लुगा फोहोर हुन्छ जस्तो लाग्यो
हजुर, लुगा चाहिँ अलिक कालो हुन्छ अलिअलि। अब तपाईँको जान चाहिँ सकिन्छ, तर लुगा चाहिँ फोहोर चाहिँ हुन्छ अलिअलि।
कि जान सकिन्छ?
त्यसले गर्दा तपाईँको खुसी गर्नु भन्ने कुरा होइन।
ल चेन्ज पैसा पनि
फेरि लुगा फोहोर हुने रहेछ।
छ रहेछ।
छ नि हौ, कति छ कति पैसा छैन भने पैसा बिना पनि हुन्छ, अनिवार्य पैसा होइन।
ल अहिले हामी गुफाभित्र छौँ।
ठिक छ, अर्कोचोटि कहिले त अब अन्त घुम्ने हो क्या अरे तपाईँ होइन?
हजुर हजुर।
घुम्ने गर्दा लाइन हुन्छ, बल्छ, तर यो अस्ति यो सबै लाइन एकैचोटि जोडेको, माथिको मिटरले धानेन, मिटर पग्लियो, अर्को बाहिर अर्को मिटर जोडेको छ कि त्यहाँबाट यहाँ जोडिएन
ए यो लाइट चाहिँ बल्दैन? ए हजुर छिर्नुहुन्न यो बिहाबाट?
ल छिरौँ होला झन्,
हो।
लुगा फोहोर हुँदैन थियो होला कि बा?
खासै फोहोर पनि हुँदैन, चिसो हुन्छ, तर आएको बेला
छिरिदिन्छ हौ त।
हिँड्नु त लु।
तपाईँले छिर्दा पनि हुन्छ। म देखाइदिन्छु, म खोइ त
मोबाइल चाहिँ कसले? ल
आफै छिर्नु भरे कहाँ के मिलेन, लाग्दै हुन्छ भाइ छिरिन भने त।
यता फिर्किनु, हामीपट्टि फिर्किनु हो।
यता
ल दुइटा खुट्टा झार्नु त हो, छिरिहाल्नु हो भने त दुइटै खुट्टा अलिकति लचक्क तल झर्नु हो, थोरै टाउको तल झार्नु त, खुट्टा थोरै सारेर
छिर्ने सिस्टम।
लु है म चाहिँ छिरेँ।
छिरिहाल्नु, छिरिहाल्नु भयो।
ल मेरो उता
ए यति हो।
हजुर, ए
हस् ल म चाहिँ पापद्वार होइन भन्नुभयो, पापद्वार।
ल मेरो गर्नु त।
त्यो दिनु मलाई।
अब यहाँ हाम्रो सीता चामलिङ नाना छिर्दै हुनुहुन्छ, चामलिङ राई हो।
चामलिङ राई हो, ए हाम्रो छिमेकी पो हुनुहुँदो रहेछ त। यता हेर्नु है, अनुहार पनि देखियोस्। हो ल, कोल्टे कोल्टे हुनु अनि तपाईँको देब्रे हात पनि छिराइदिनु उता।
अलिअलि लुगा भिज्दो रहेछ।
अलिअलि खासै काल लाग्दैन, केही हुन्न हो। ल अलिकति टाउको तल झार्नु त, उहाँको त केही अझै लागेन नै जस्तो लाग्यो मलाई। ल लिनु यो, यो लिनु, thank you.
ल कङ्ग्रेचुलेसन।
Sister.
ल त अबै दाइलाई कति ह्यान्डसम देखेको।
अनि म प्रदेश नम्बर 1 कै ह्यान्डसम मान्छे हो।
अहिले चाहिँ हामीले यहाँ मन्दिरमा दर्शन पनि गरिसक्यौँ अनि फोटो भिडियो टिकटक सिकटक सबै बनाइसक्यौँ।
यो मेरो भुइँ भेटायो भने त कस्तो दामी हो।
अब चाहिँ हामी माथि जाने अझै
माथि
अझ योभन्दा राम्रो भन्दैछ
पवन दाइ अब तपाईँ नै हो
अझै माथि टपमा जाँदैछौँ है त।
कुरी
दिक्तेल पाउँछिन् त्यस्तो हो कि
त्यो उसले सिकायो क्या हो, त्यो एउटा भ्लगर थिएन लिम्बू भाषा बोल्ने
साँच्चै हो यो। ए उता त्यो लिम्बूले त्यो
सम्झनामा आउँछ हजार
सर सर ल्याउ डोरी बाटेर
ल्याउ डोरी बाटेर, ल्याउ डोरी बाटेर,
धेर भो मायालाई लैजाऊ खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजारलाई सम्झनामा आउँछ हजार।
बजार सम्झनामा आउँछ हजार।
टुङ टुङ यो म्युजिक फेरि राम्रो छ है। टुङ टुङ। अब यहाँबाट फेरि हामी निस्क्यौँ।
तिम्रो घर
अब यो फेरि जस्तै तिमी हामी भागेर जाउँ उतै उतै, कोहीले रुँदै कोहीले मन, यो त केटीको होइन, ए केटाको, केटीको चाहिँ फेरि जवाफ आउनु पऱ्यो नि त उताबाट।
आउँदैन,
तिमी हामी भागेर जानले, भागेर जानले समाउँछ कि लै दिक्तेलको थानाले, खोटाङ जिल्ला दिक्तेल
भागेर जानले खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
दिक्तेल बजार लै सम्झनामा आउँछ।
होइन।
जानुहुने हजुरहरू चाहिँ?
हामी लाग्छ बेलुका भेटौँ, बेलुका आउनुहोस्, कफी खाँदै गफ गरौँ होइन।
ए ओके ल हुन्छ, ओके।
पवन दाइ के छ, उहाँले घुमाइदिइहाल्नुहुन्छ।
ल अब त्यसो भएदेखि अब हामी 1 2 3 4 जना बहिनीहरू
चारजना जाने भयौँ, दुईजना चाहिँ जाँदै हुनुहुन्छ।
चाहिँ झर्ने हो,
ल
ल त है
फर्किनु हुने भयो। अझै भए हामी यहाँबाट झरिसकेपछि हामी त्यहाँ प्रवेश गर्छौँ।
ओके ओके ल।
तर जानुभन्दा अगाडि एक किलो खैनी छ भने दिइराख नि त,
फेरि आउनुहोस् न, कफी खाउँ।
के अरे दाइ फेरि?
एक किलो खैनी।
खैनी त छैन, अर्को चाहिँ होला है। ल जाने
अब यो के हो? यो
जे भेट्यो नछाड्ने ल।
अमृत
मायाको चिन्ह स्वरूप उहाँले यो किसिमको भएको छ।
है त, ल बेलुका फेरि भेटौँला, कफी गफ गरौँला।
यसको विज्ञापन नगरिदिउँ, यो कम्पनीले हामीलाई पैसा दिएको छैन। ल
ल ल त ओके ल ल हस् हुन्छ ल ओके ओके ल।
राम्रोसँग जानु। हामी
बेलुका भेटौँला।
तर साह्रै सानो देखिन्छ अरे,
तपाईँ लगभग कति 50 सालतिरको हो?
धेरै अघि भयो त्यो चाहिँ
अनि त्योभन्दा बुढो त होइन नि त, म त 50 सालभन्दा अगाडिको मान्छे हो।
52 53
54।
54 साल, मेरो कान्छी बहिनी 54 सालको।
54 हो।
हामी चारजना, दुई भाइ दुई बहिनी।
तर म 25-26 वर्ष लाग्यो भन्दा कसैले पत्याउँदैन, छोरा छ भन्दा त झन् पत्याउँदै पत्याउँदैन।
अनि होइन ठिकै हो। अब अहिले
ल जाम जाम जाम
यहाँ मेरो बहिनीले थोरै टिकटक बनाउँदो रहेछ,
अब हाम्रो यात्रा भनेको ए हो ल जाउँ त। अब के छ त, अब योभन्दा अन्त अब घुम्नुको लागि टाइम पनि हुँदैन हामीसँग, पानी पनि पर्ने छ।
खिच्दै हिँड्दैछौँ।
हजुर
सिधा बस्नु, यस्तो खाले बस्नु नै।
अनि दुईजना खिचिदिनु त।
जाँदैछौँ हामी दाई बदाई।
अघिको तल चाहिँ बुद्धेश्वर गुफा हो कि, यो चाहिँ कालिका भगवती,
हजुर हजुर, कालिका भगवती मन्दिर है त।
भगवती माथि चाहिँ फेरि गढी छ, अझैसँग जानु चाहिँ
ए अँ हजुर,
उकालो बाटोमा चढ्नु चाहिँ गाह्रो हुन्छ, झर्नु त सजिलो हुन्छ भने।
झन् त एकैछिनमा। ए अहिले पनि पूजा छ कि हो?
अहिले त छैन होला, सायद सकिसक्यो।
भोक लाग्यो बेलामा।
काममा त कुदेर नाच्ने, पाठी पूजा गऱ्यो भने
भोक लाग्यो भने त्यसो भए अहिले मारिहाल्छु नि। यहाँ फेरि पाइँदैन
ए हजुर,
यो धेरै माथि
यहाँ यो चाहिँ के हो, घर हो कि मन्दिर हो?
धर्मशाला जस्तो बनायो नि,
यो पर्यटकहरू आएर बस्ने पाहुनाहरू।
ए
धर्मशाला जस्तो हो कि यो चाहिँ धेरै पुरानो।
माथि त एक्सर्साइजहरू पनि रहेछ त। जाउँ न जाउँ जाउँ।
मन्दिर प्रवेश यता नहेर्नु,
ए फोन नलगाउने टिका लगाउ न पहेँलो।
टिका लगाउनु त यहाँ छ। म चाहिँ पसिना धेरै आउँछ र ल्याप प्याप हुन्छ कि, अनि लगाउँदिनँ कि प्रायः
मलाई त साह्रो मनपर्छ मन्दिरतिरको टिकाहरू त।
नलगाए पनि आफू लगाउँदा पनि हुन्छ। अनि यहाँ पर लगाएछ कि, ए पर लगाएछ क्या, ऊ पर छ यहाँ हुन्थ्यो नत्र पर लगाउँदा आउँछु हुन्छ।
ए मन्दिर आइपुगेको छौँ अहिले चाहिँ, कालिका भगवती मन्दिर खै त
कालिका भगवतीको स्थलमध्येमा यो पनि एउटा पर्छ।
यहाँ चाहिँ के हो फेरि?
सब यहीँ नै हो क्या कालिका भगवतीको मन्दिर।
होइन, त्यहाँ चाहिँ
यो त उहाँहरूको यसो बस्ने ठाउँ हो।
जानु न दाइ, निकाल्नु टिका लगाउनु।
म त जुत्ता लगाइहालेँ, जुत्ता खोल्नुपर्छ।
जुत्ता चाहिँ खोलेर जानु।
तपाईँले भित्र राख्नु कहाँ जानुभयो त्यो अहिले टिका? झ्यालपट्टि छ।
हजुर।
ल बरु तिमी नै भित्र पसेर त्यो टिका लिएर आऊ न, म बरु लगाइदिउँ ल, ल आफै लाउँदा पनि हुन्छ।
ल दाइ हजुर लाउनुहुन्न?
म त यहीँ हो मेरो त, उहाँ चाहिँ उदयपुरको।
यो लगाइदिनु त, बाँध्नुहुन्छ कि?
अहिले उहाँ चाहिँ नेपाल अधिराज्य घुम्दै हुनुहुन्छ सबै जिल्ला, त्यो पनि बिना पैसा। त्यसरी ठाउँ ठाउँमा साथ सहयोग अथवा त्यस्तो लिँदै होइन। अनि उहाँ हाम्रो चाहिँ भेट भएको थियो। अनि त्यस पछाडि उदयपुर
घर चाहिँ उदयपुर।
हजुर छिटो च्याट्ट बनाएर लगाइदिनु नि दाइ।
ल हुन्छ। यसलाई कसरी यस्तरी लाउने हो नि त, यो कहाँनिर लगाइन्छ?
हजुर यहाँ लगाइदिनु त हजुरले मात्र।
ल तपाईँलाई लगाइदिनु त, कसलाई आउँछ? मलाई फेरि ठ्याक्कै त लगाउन आउँदैन।
दाजु जानुभएछ क्या लाउने बाजे? टिका नै रहेछ तपाईँको।
टिका न टिका के अलिक तलतिर।
हुन्छ हुन्छ।
ल अब टिका लाउनु हुने कि नलाउनु हुने?
के नाम तपाईँको?
मेरो त पदम दाइ हो, मेरो चाहिँ यहीँ हो।
आउनुहोस्,
तपाईँको चाहिँ कता?
पहिले त यहीँ हो, अहिले काठमाडौँ।
ए काठमाडौँ। पहिला चाहिँ कुन ठाउँ?
हस्पिटल। म चाहिँ यो जति छ भगवतीको यसको अभियन्ता हो।
आउनु त।
लगाइदिनु हुने?
हजुर
अहिले 11 वर्ष भयो यहाँ आउन थालेको काठमाडौँ।
सीता चामलिङ दाइले मलाई टिका लगाइदिँदै हुनुहुन्छ।
कालिका भगवती मन्दिरले एकदमै रक्षा गरून्, सधैँ आशीर्वाद दिउन्, राम्रो होस्।
पदम प्रसाद
हजुर आउनु,
यो झर्न थालेको
ले लगाइन।
नलाउनु हुने?
सरकारी भृत्य एक रुपियाँ पनि नपरेको।
ओके।
ए तपाईँले बनाउनु भएको यो?
सबैको सहयोगबाट यो बनेको।
के हो?
हाम्रो ज्याप रहेछ। म
ए त्यो धर्मशाला? ए यता चाहिँ
त्यो त ऊ बस्ने ठाउँ हो क्या यहाँको, यसो
यसो पुजारीहरूले यसो आगो बाल्ने गर्ने ठाउँ।
ए ए ल त यता चाहिँ मकै पाक्दैछ है, मकै साथीहरू,
यहाँ पुजारी हुनुहुन्छ।
हरिया मकै।
हरियो मकै करम करम।
अनि एक नम्बर प्रदेशमा लगभग लगभग घुमिसक्नुभयो, एक नम्बर जिल्ला बाँकी छ, त्यस पछाडि फेरि आउनु।
अब तिनवटा जिल्ला बाँकी।
घर चाहिँ कहाँ हो त?
उदयपुर।
उदयपुर हो।
हजुर उदयपुर गाईघाट।
उहाँको उदयपुर साइडको
ए कुन च्यानलको कतै
सोलुतिर पनि जानुभयो
हो। तपाईँले पनि हेर्नु भएको छ?
श्रोता होइन नि?
हजुर
आफू स्वयंसेवकको उसमा हो कि कुनै च्यानल मार्फत हो?
होइन होइन, आफै यस्तै साथ सहयोग, जस्तै मेरो जिल्लामा खोटाङमा आउनुभयो, खोटाङमा आउँदाखेरि उहाँले त्यस्तो अब साथ सहयोग यता त्यता चिन्जान हुन्छ,
होइन होइन होइन, आफ्नै इच्छा। यसरी नै सरसहयोग
ए
अनि त्यो हिसाबले अन्त
बिना पैसा कसरी भन्नुहुन्छ होला? बिना पैसा निजी पैसा गएन, अरूको त सहयोगको गयो तर निजी चाहिँ गएन।
होइन होइन, यसो छ, म चाहिँ 11 वर्ष भयो यसको अभियन्ता हुँ कि 11 वर्षदेखि मैले निजी आफ्नो गोजीको पैसा हालेर म खटिरहेको छु।
हजुर ए
त्यसो यो बनाउँदै हुनुहुन्छ, खुसी लाग्यो।
11 वर्षदेखि। यसको के उत्पत्तिको विषयमा केही
ल ल त ल ल ल अलिकता मन्दिर पनि देखोस्।
हो?
ल मन्दिरमा
ए
ल त कालिका भगवतीको मन्दिरको बारेमा चाहिँ
म चाहिँ यो के अरे कालिका भगवती संरक्षण तथा विकास समितिको अध्यक्ष हो है।
अध्यक्ष। हजुर हजुर
मेरो नाम पदम प्रसाद आचार्य।
हजुर
म जन्मेको र हुर्केको चाहिँ दिक्तेलमै हो।
हजुर
अहिले चाहिँ म काठमाडौँको चाबेलमा बस्छु, घरै उतै मेरो।
घरै उतै। ए अहिले चाहिँ जस यहाँ कामको लागि आउनु भएको?
यहाँ 37 सालदेखि मैले यहाँ छोडेको।
ए भनेपछि त धेरै।
अब अहिले चाहिँ 71 सालदेखि चाहिँ म यहाँ महिनाको एकपटक आइरहेको
हजुर हजुर सरी।
छु।
हजुर
यो कालिका भगवती भनेको यो पौराणिक हो। यसमा के छ भन्नलाई
जस्तो कि सुरुको उत्पत्ति चाहिँ कसरी भएको थियो?
उत्पत्ति कसरी भयो भन्दाखेरि पार्वतीलाई ब्रह्माजीले प्रार्थना गर्नुभयो।
ए हजुर
पार्वती खुसी हुनुभयो। खुसी भएपछि अब के माग्छौ त भनेर ब्रह्माजीलाई माग भन्दा ब्रह्माजीले के अरे तपाईँको शरीर चाहिँ गौरीमा परिणत भइदिनु पर्यो माता भनेर भन्नुभयो। अनि जब पार्वती गौरीमा परिणत हुनुभयो त्यस उहाँको रहेको सहसा शरीर चाहिँ दुई भागमा बाँडियो।
ए हजुर ए हजुर
एक भाग चाहिँ कौशिकी नदी भएर बगिन्, त्यो अहिले चाहिँ बराह
बडा ए हजुर अँ
क्षेत्र चतरा, त्यहाँ कौशिकी नदी भएर बगेकी छन् है।
हजुर
एउटा सहसा शरीरको एक भाग चाहिँ यहाँ आएर कालिका भगवतीको रूपमा चाहिँ यहाँ विराजमान हुनुभयो। यो कालिका भगवतीको चाहिँ एउटा के अरे पार्वतीको एउटा चाहिँ अङ्गको यहाँ चाहिँ विराजमान भएको रूप धारण भयो।
रूप धारण भयो।
त्यसकारण हलेसीमा शिवजीको विराजमान भएको थलो र यहाँ पार्वतीको विराजमान भएको थलो हुनाले हलेसीलाई यसलाई चाहिँ अर्धनारीश्वरको रूपमा हेरिन्छ।
र जो मान्छे हलेसी आउँछ त्यो यहाँ दिक्तेल कालिका भगवतीको दर्शन गर्नैपर्छ, अथवा जो यहाँ कालिका भगवतीमा आउँछ त्यो हलेसीको दर्शन गर्नुपर्छ भने यो पौराणिक मान्यता छ।
यस्तो
यो शिवपुराणको अध्याय 25 श्लोक 38 39मा यसको व्याख्या गरेको पाइन्छ।
अनि यस्तो पनि हो कि बा, जहाँ म चाहिँ हलेसीमा पनि पूजा गरिवरी आएको, अनि त्यो मलाई चाहिँ यहाँ मन्दिर छ जान्छु भन्ने थाहा पनि थिएन। जुर छ पनि कि क्या हो?
होइन, यो त एकदम यो साक्षात कालिका भगवतीको शक्तिपीठ हो है।
जुर छ, जुराउँछ के अरे कि? नत्र भए मलाई यहाँ मन्दिर छ जान्छु भन्ने मैले सोचेको थिइनँ। भर्खरै अघि बिहान भर्खरै मात्रै यहाँ जाऊँ भनेर आएको, जुर छ पनि जस्तो लाग्यो क्या।
यो पूर्ण फल प्राप्त गर्नका लागि चाहिँ अब शक्तिको पीठलाई दर्शनै गर्नुपर्ने, त्यो अर्धनारीश्वरको रूपमा मान्ने भएको हुनाले हलेसीलाई र कालिका भगवतीलाई अर्धनारीश्वरमा मानिन्छ।
हजुर।
त्यसकारण हलेसीले मात्रै आदि अङ्गको मात्रै हुन्छ उहाँको चाहिँ दर्शन। त्यसकारण यहाँ आएपछि मात्रै पूर्ण फल पुरा हुन्छ।
पुरा भनेपछि म पनि पुरा भएको छु, सीता चामलिङ पुरा भएको छ है त। ल त ल।
पुरा भएको छ। त्यसकारण अब यो के छ भने जो आउँछन् हलेसी त्यो मान्छे चाहिँ यहाँ कालिका भगवतीको दर्शन गर्न आउनै पर्छ र जो यहाँ आउँछ त्यो हलेसीमा जानै पर्छ र पूर्ण फल प्राप्त हुन्छ है भन्ने यो चाहिँ पौराणिक शास्त्रीय मान्यता हो। यो कसैले बनावटी होइन, यो होइन, यहाँ चाहिँ कसैले स्थापना गरेको होइन, यो प्रवेश भएको थलो हो।
ए होइन, यो हो। हजुर।
अब यसलाई पनि म अर्को भन्छु, त्यो बेला त पौराणिक कालमा त स्थापना यो उत्पत्ति भयो होइन, तर पछि गएर मान्छेको आवजावत नभएपछि काली चाहिँ आत्मरमण समाधिमा रहन्छन्।
भयो। हजुर हजुर हजुर।
जब मान्छेको आवजावत सुरु हुन्छ त्यो बेला चाहिँ अब फेरि ऊ चाहिँ पुण्यवानलाई चाहिँ सपनामा दिएर चाहिँ अब के अरे उत्पत्ति हुन्छन् भन्ने खालको एउटा चाहिँ शास्त्रीय मान्यता छ।
हजुर
त्यही हिसाब चाहिँ पछि गएर 1750मा यो यहाँका बिरन्ची आचार्य र रणवीर राईले एउटै बेहोराको सपना देखे। अघिल्ला दिन सपना देखेर खोज्दै आउँदाखेरि पत्तो लगाउन सकेनन्।
हजुर।
फेरि भोलिपल्ट चाहिँ प्रत्यक्ष दर्शन दिएर कालिका भगवतीले म यहाँ छु, यसरी आओ भनेर जोडीसिंहले रुँगेर बसेका छन्। काली नागले बेठन गरेको छ, म त्यो अवस्थामा छु, तिमीहरू मात्रै नआऊ, गाउँले पनि लिएर आओ भनेको हुनाले बिरन्ची आचार्यले यताका गाउँले, रणवीर राईले उताका गाउँले लिएर आएर खोजी गर्दै आएपछि यो मात्र यो डाँडामा आएपछि यहाँ दुई पाते दुधिलाका रुखको फेदमा जोडीसिंह रुँगेर बसेको देखियो। अनि उहाँलाई प्रार्थना गरेर चाहिँ अब गरेर चाहिँ के अरे धुपबत्ती गरेर प्रार्थना गरेपछि सिंहले छोडेर जानुभयो। अनि नजिकै आएर हेर्दाखेरि कालीनागले बेठन गरेको रहेछ त्यो।
हजुर।
अनि त्यहाँ पनि गाईको दुध ल्याएको थियो, त्यसको अभिषेक दिएपछि कालीनागले छोडेर हिँड्नुभयो। अनि त्यहाँ सफा गरेर हेर्दाखेरि यी शिला चाहिँ त्यो बेला पत्ता लगाएको हो र त्यहाँदेखि अहिलेसम्म निरन्तर नित्य पूजा भइराखेको छ, तर यसको खास संरक्षण हुने र प्रचार प्रसार हुने त्यति थिएन, वरिपरि मान्यता मात्रै थियो।
लगाएको भइरहेछ। थिएन। हो हो।
अनि मैले चाहिँ यो अहिलेको 2071 सालबाट विषयमा अनि त्यस मैले किताब पनि लेखेको छु।
ए किताब पनि लेख्नु भएको छ? त्यो किताब चाहिँ हामीले पाइँदैन?
अब अहिले यहाँ छैन है, अब यहाँ भएको भए त हामी एउटा दिन्थ्यौँ। अब यो किताब लेखिसकेपछि अनि मैले चाहिँ एउटा भावना यसमा अलिक बढी जोडियो, त्यसपछि केही गर्न सकिन्छ कि भन्ने खालको अभियन्ताको रूपमा म चाहिँ यहाँ लागेँ र मैले यहाँ अहिले जति संरचना यो भए गर्दै गएँ।
ए हजुर हजुर हजुर।
अनि अहिले पछि गएर चाहिँ अब राष्ट्रिय योजनाको राष्ट्रिय नजर पऱ्यो। मैले अहिले चाहिँ 17 किलोमिटर टाढाबाट खानेपानी ल्याएको छु।
17 किलोमिटरबाट निजी पैसा लगाएर
टाढाबाट खानेपानी निजी भइन सरकारी हो, तर अभियान चाहिँ मेरो हो र यहाँ पानी आउँछ भन्ने खालको हो।
अभियान।
2200 मिटर हाइटबाट 1500 मिटर दिक्तेल बजारमा हुँदै यो फेरि 1950 हाइटमा
पानी ल्याउनुमा चाहिँ जस अभियान चलाउनु भयो हजुरले?
अभियान त होइन, यहाँको परिकल्पना सबै मेरो हो।
हो
परिकल्पना मैले गरेको छु र अभियानको रूपमा लागेको छु र राज्यले सहयोग नगरिकन त सम्भव छैन।
छैन। हो
राज्यले सम्भव गर्दै लगेको छ, सहयोग गर्दै लगेको छ।
हो
अहिले यो धर्मशाला चाहिँ मैले पुराण लगाएको थिएँ 74 सालमा, त्यो पुराणको पैसा र अहिले अन्य व्यक्तिहरूले चाहिँ सामान्य सहयोग गर्दै रहेको पैसाकोले मैले यो अहिले धर्मशाला बनाइरहेको छु र अहिले सरकारी बनाइरहेको अहिलेसम्म चाहिँ सफल भइरहेको छु र यो सहयोग पाइन्छ र यसलाई पूर्ण रूप गराउँछु भन्ने खालको अभियानमा छु।
हजुर। बनाइरहनु भएको छ, बनाउन सफल पनि हुँदै हुनुहुन्छ। हजुर
अहिले त पैसा सकिरहेको छ है, तैपनि अब सहयोगदाताहरूले अब भन्दाखेरि जानकारी गराउँदाखेरि सहयोग गरिराख्नु भएको छ।
हजुर। जति सक्छ मनले त्यति।
जति त्यो त यसमा यति उति भन्ने त अर्थै छैन, तर 5000 भन्दा माथि दिनेको चाहिँ 5005 भन्दा माथि दिनेको चाहिँ हामीले शिलालेख राखिदिने अभियान छ।
ए ल ल त बुवा, यो मिठो समयको लागि हजुरलाई एकदमै धेरै धन्यवाद है त।
त्यसै गर्ने। धन्यवाद, यहाँ आउनुभयो, यसरी चाहिँ दर्शन गर्नुभयो।
हजुर।
कालिका भगवतीले यहाँलाई चाहिँ कल्याण गर्नु, चिताको पुगोस् है, हाम्रो चाहिँ यही छ।
ल हस्
अब र अहिले जति छन् यहाँ दर्शन गर्न हलेसी आउने मान्छेहरूलाई चाहिँ मेरो एउटा आह्वान के छ भने अर्धनारीश्वरको रूपमा रहेका कालिका भगवती भएको हुनाले हलेसी आउने मान्छे यहाँ आउनुपर्छ।
पक्कै।
यो अभियानमा यहाँले चाहिँ यसो प्रचार प्रसारमा सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु।
ल ल धन्यवाद बुवा।
ल धन्यवाद।
ल ल ल ल त मन्दिरको बारेमा सबै सुनिहाल्नुभयो, कसरी उत्पत्ति भयो, सबै बुवाले भनिदिनु भएको छ, बुझिहाल्नुभयो होला है त। अब एक्सर्साइज गर्ने ठाउँमा जान्छौँ होइन त?
नमस्कार, भेट भइगयो त।
ए हुनु पऱ्यो नि त नि।
यो हाम्रो
नमस्ते नमस्ते हजुर।
कि उदयपुरबाट आउनुभएको, बिना पैसा
उदयपुरबाट आउनुभयो?
मात्रै हामी त यताकै हो।
ए
नेपाल अधिराज्य भ्रमण गर्दै हुनुहुन्छ उहाँ।
हजुर
नेपाल अधिराज्य भन्नाले केमा पैदल कि?
बिना पैसा भनेको अर्थ चाहिँ उहाँ चाहिँ आफ्नो पैसा खर्च नगरिकन
ए आफ्नै उसमा कहाँबाट आइसक्नुभयो त? कता यताबाट सुरु कि उताबाट सुरु?
म झापाबाट सुरु। प्रदेश नम्बर 1।
घर उदयपुर?
हजुर।
ए
यो प्रदेश नम्बर 1 को लगभग लगभग 3टा जिल्ला बाँकी रहेछ, नेपाल अधिराज्य नै घुम्ने भन्ने कुरा चाहिँ उहाँलाई। अनि
सबै जिल्ला सदरमुकाममा पुग्नुहुन्छ होइन त? त्यही त हो नि।
ठिक छ, यसो आएको बेलामा यसो घुमाइदिउँ न त भनेर
भनेपछि अब कति टुर त कति निकै लाग्ला त त्यसो भए त बर्खासम्म?
टार्गेट 1 वर्षको हो।
एक वर्षमा सक्ने है?
हजुर, अब कतिसम्म सकिन्छ?
त्यही त, बर्खाको बेला सुरु भयो होइन?
हजुर,
भोजपुर घुम्ने तपाईँ घुम्नु
भोजपुर पुग्नुभयो?
भोजपुर घुमिसकेँ।
ए भोजपुर चाहिँ मेरो पनि घर हो।
ए भोजपुर टक्सार भन्ने ठाउँहरू।
ए टक्सार एयरपोर्ट छ उहाँ, एयरपोर्ट देखिन्छ त्यहाँबाट।
हजुर हजुर हजुर।
हजुरको शुभ नाम के भन्नु?
सीता चामलिङ राई। हजुर सर।
उदयपुर। हुन्छ ल, के त्यस्तो भयो भने यसो समन्वय पाऊँ उहाँहरू मार्फत है।
अनि आएको बेला यसो बहिनीलाई यसो घुमाइदिउँ न त भनेर
ए हस् हुन्छ हस्।
हुन्छ, माथिसम्म पुऱ्याइदिनु न, हाम्रो पनि त्यहाँबाट यसो यिनीहरू क्याम्प भनेर देखाइदिनु होला है।
ल त ल। ए ल ल ल।
ल
अहिले चाहिँ हामी अलिकति माथि जाँदैछौँ, गढी डाँडा होइन त?
एकदमै अगाडि त्योभन्दा अगाडि चाहिँ यहाँनिर एउटा भर्खर भर्खर यहाँ
गढी। यहाँ चाहिँ आजको मेन गाइड चाहिँ हुनुहुन्छ हाम्रो प्रदेश नम्बर 1 को ह्यान्डसम।
हुन्छ।
कन्फ्युजन।
राइट ठाउँ छ नि के गर्नु
यहाँ चाहिँ एक्सर्साइजहरू गर्ने ठाउँहरू पनि छ। यो चाहिँ गढी डाँडा ठ्याक्कै होइन त?
हो। यो चाहिँ यस्तो फेरि अब यहाँ नै
ल, प्रदेश नम्बर 1 को हाम्रो ह्यान्डसम।
ह्यान्डसम। किन ह्यान्डसम भएको भन्दाखेरि नि मेरो चाहिँ यस्तो खालको एक्सर्साइज छ कि यो चाहिँ साइकलिङ हो, ट्याक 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 होइन, यस्तो गर्ने।
हजुर हजुर।
यो गर्दाखेरि चाहिँ साइकलिङ हुन्छ नि, त्यो हो यो।
के अरे ह्यान्डसम हुनुमा पनि सहज हुन्छ यसमा चाहिँ।
त्यसले त ह्यान्डसम बनाइहाल्छ मान्छे। त्यो चाहिँ फेरि अब यो कम्मरसम्म दुखेको यतातिर ढाड पनि दुखेको छ भनेदेखि अलिकति मेरो क्यामेरा छ धेरै नहालिदिउँ होइन, थुक्यो भनेदेखि फेरि हुन्छ यस्तो हो कि कस्तो मर्को त्यो रिल्याक्स पो हुन्छ त्यस्तो हो कि नि त हो।
गरेँ हौ यस्तोमा म पनि।
ल भयो त्यति भयो, फेरि अहिले फेरि मर्क्यो भनेदेखि अर्को समस्या हुन्छ फेरि।
अब अर्कोमा जाउँ न त।
ल
गढी डाँडामा छु है साथीहरू।
लु कुदौँ त,
ए
लडौला नि। यो चाहिँ दुईजना बसेर गर्ने रहेछ खास होइन। यतिखेर मैले ज्वाइँलाई पनि सम्झिरहेको छु, यतापट्टि ज्वाइँ भइदिएको भएदेखि
जिममा पनि यस्तो हुन्छ नि दाइ, अलिक घुम्ने खालको। कति हो चाहिँ देखेको होला है?
अनि ठिक छ, त्यस्तो छैन। ल अब यहाँ बिस्तारै बिस्तारै झरौँ है, पख्नु है, म यहाँ सपोर्ट केही दिनुपर्छ पर्दैन।
पर्दैन। ए सीता चामलिङ हौ।
यहाँ चाहिँ के गर्नु थाहा छ,
के हो यो चाहिँ?
त्यहाँ बसौँ न पहिला। हो अब खुट्टा त्यहाँ राख्ने, अब खुट्टाले ढेसेर निकाल्नु त आफ्नो जिउले आफूलाई नै एक्सर्साइज दिने हो कि। स्याबास कसेर हो। 1 205 206 207 208 209। ल योभन्दा धेरै नगरौँ फेरि ज्यान गर्छ। अब यहाँ रनिङ हान्नु एकपटक, यहाँ चाहिँ त्यहाँ समात्ने, कुद्नु ल,
भएन त।
स्लिपीले खेल्ने हो क्या त्यसरी। लु लु धेरै नकुद्नु। यो चाहिँ अब खै के गर्ने खास यसको चाहिँ मलाई त्यति ज्ञान छैन।
के हो यो?
यो ढाड कन्याउने हो कि जस्तो लाग्छ। हो त्यो गरेर हो, त्यो चाहिँ त्यसरी चिप्लिने हो क्या।
कति गर हुँदा यहाँबाट थाहा हुन्छ।
पख्नु यसले लाग्छ है। लु बस्नु, मजाले बस्नु होइन। त्यस पछाडि यो समात्नु होइन।
दुईजनाको मात्रै बिचबाट
अहिले भरे निस्किने बेला चाहिँ मैले मलाई भन्नु त्यसले टाउकोमा लाग्छ। लु आफ्नो ज्यान आफै बचाउनु। ल यता कति भयो? एक भयो, 105 भयो होइन। यता 106, 107, 108। ल ठिक छ। ल 605।
ल
यो त्यस्तै हो,
यो त्यस्तै हो।
त्यो चाहिँ सेम हो अलिक।
यो ए ऊ मैले भनेको नि, त्यसले त अस्ति मेरो टाउको झन्डै फुटाइदिएको छ।
जान्नु अब हेन्समको पालो
म त यो अस्ति गरिसकेको, मेरो त एक दुईबाट सुरु हुँदैन नि, एकचोटि 1001बाट सुरु हुन्छ।
जान्नु। ल रेडी।
म त फेरि यसमा त गीत गाउँदै गर्ने हो नि त।
ल
कुन गीत भन्नु त तपाईँलाई, कुन आएको छ यतिखेर गीत, कसको गीत?
खोटाङमा छु, खोटाङ जिल्ला।
होइन, खोटाङ जिल्लै गाइसकेको। तपाईँलाई कुन सिङ्गरको नाम भन्नु एउटा?
राजेश पाइल होइन, ऊ होइन होइन होइन
दिक्तेल बजार,
होइन होइन, ऊ उदय सोताङ।
उदय सोताङको कुन गीत? आधी बाटो हिँडे भिर खस्ते सिरानीमा, गुहार भन्न सकिन्न थियो, मन दुख्दा समाउने भर कतै भेटिन्न थियो, सानो मोडैमा। यस्तो
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा तिमीसँगै सुरु भयो सानो मोडैमा।
हाम्रो यात्रा त्यहीबाट सुरु भयो। अनि अर्को पनि छ उदय सोताङको मलाई मनपर्ने एउटा गीत के, तर मलाई त्यो गीत पुरै चाहिँ आउँदैन कि, पहिला चाहिँ आउँथ्यो, अहिले बिर्सेँ।
मलाई पनि थुप्रो आउँथ्यो तर बिर्सिरहेको छु अहिले।
यो चाहिँ विशेष विदेशमा हुँदाखेरि के, म पनि पहिला साउदी अरब बसेको नि त, अनि त्यतिखेर मलाई यो गीत साह्रै मन पर्थ्यो। मेरो हाल नसोध्नु म सधैँ झै बेहाल छु, मेरो खबर नखोज्नु म सबैसँग टाढा छु, म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
म त्यही छु सुविधा सधैँ।
यो गीत मलाई साह्रै मन पर्थ्यो कि, तर त्यति मलाई गीत गाउनु चाहिँ आउँदैन।
अल राइट, हामीलाई चाहिँ
खोटाङमा यस्तो पनि छ नि फेरि, तपाईँको विशेषता के छ भने खोटाङको प्रायः प्रायः मान्छेहरू प्रायः गीत गाउँछन् क्या, किनभने खोटाङमा धेरै सिङ्गरहरू पनि हुन्छ।
गाउँछन्, थाहा छ। पूर्वको कति धेरै छ नि गायकहरू, सिङ्गरहरू कति धेरै छ भन्नु त, एक्ट्रेस छ, सबै छ।
जस्तै हाम्रो पछिल्लो समयमा बबिना बहिनी, रेवत, अनि हाम्रो विक्रम अस्ति भर्खरै बिचरा बित्यो भाइ होइन। धेरै हाम्रो सिङ्गरहरू चाहिँ खोटाङमा छ क्या अहिले पछिल्लो समय। पहिलाको जस्तै सत्यकला पार्वती होइन, अनि राजपाल राई भइगयो, शान्तिराम राई होइन, अनि त्यस पछाडि धेरै नाम बिर्सेँ है, त्यो धेरैजना हुनुहुन्थ्यो पहिला।
धेरै छ। ओहो,
बाहिर पछाडि आउँछ कि
अनि एउटा यो चाहिँ गीत सङ्गीत क्षेत्रको उर्वर भूमि पनि हो क्या खोटाङ जिल्ला चाहिँ।
धेरै छ। यो चाहिँ सामान छोडेको हामीले। दाइ चाहिँ मेरो फोटो खिच्दिँदै हुनुहुन्छ अहिले। अनि त्यहाँ क्यामेराको चाहिँ अहिले के अरे कुहिरो लागेर भएन है, अनि लेन्स चेन्ज गर्दै हुनुहुन्छ।
होइन, कुहिरो भन्दा पनि तपाईँको चाहिँ नि यो लो लाइट भयो नि, यसलाई चाहिँ मैले अर्कै तरिकाबाट खिचिदिउँ कि जस्तो लागिरहेको छ। ल आउँछ म खिचिदिन्छु।
हो किन जानु धान सुक्यो रापले भकाउँछ काफले, जानु किन जानु हौ भगाई पो लान्छु भन्छ हो काफले, जानु किन जानु।
यहाँ बहिनी र मेरो पनि खिचिदिनु त एउटा फोटो।
अब म त
अहिले चाहिँ हामी गढी डाँडाबाट चाहिँ फर्किन लागेको छौँ है त। अहिले चाहिँ वेदर
म चाहिँ पक्का पन्थर बनाउँदैछु।
खुलेको छ। दाइको चाहिँ यहाँ क्यामेरा स्यामेरा के केहरू थन्को मन्को गर्दै हुनुहुन्छ।
मलाई एकदमै फोटोग्राफी मनपर्छ, तर सयौँ खिच्दाखेरि मलाई एउटा मात्रै फोटो मनपर्छ, फेरि आफूले आफूले खिचेको।
त्यो त जसलाई पनि त्यही हो।
म पनि बनाउने
ल अहिले चाहिँ हामी जाँदैछौँ है त। दिक्तेल बजार पनि देखिँदैछ कि दाइ अहिले?
खुल्दैछ रहेछ, हेर्दैछ।
के हुन्छ हेर्दै जाउँ है त। यहाँबाट चाहिँ कहाँ त्यहाँको मन्दिरमा पुग्ने हो?
अहिलेको त्यो हामी त्यो टावर थियो नि, त्यो टावरमा पुग्छौँ।
ए अँ, त्यो बत्ती बत्ती भएको। ए ल हामी त्यहाँ जाँदैछौँ, हेर्दै गर्नु होला है त।
रोड चाहिँ
दुईजना सिस्टरहरू अलिकति अगाडि जानुभएको छ, अनि दाइ र म चाहिँ अलिकति पछाडि छौँ। जस हामीले चाहिँ भिडियो पनि बनायौँ हिरो र हिरोनी भएर। दाइ कस्तो लाग्यो हजुरलाई?
मलाई त बबाल लाग्यो।
लाग्यो?
म फर्स्टचोटि यस्तो टिकटक यसरी बनाएको नि त,
म त भाइहरूसँग धेरै बनाएको छु नि,
तर म चाहिँ फर्स्टचोटि बनाएको
तर फेरि मैले नि सिकाएर नि।
हो। कोरियोग्राफर तपाईँ आफै हुनुहुन्थ्यो।
यस सीता सामने हो नि त।
अनि आज चाहिँ सोसियल टाइम नभएको कारणले गर्दा अलिकति गाडी
ल अहिले चाहिँ हामी तल जुन सुरुको मन्दिर थियो त्यहाँनिर पुग्दैछौँ है त साथीहरू।
अगाडि अगाडि बहिनीहरू पनि हुन्छ। हामी फर्किने क्रममा जारी छौँ, फर्किने क्रममा छौँ,
फर्किने क्रममा जारी होइन, फर्किँदैछौँ।
हो फर्किँदैछौँ। यसमा पनि मलाई बहिनीले सिकाएको है फेरि।
फर्किँदैछौँ अहिले चाहिँ जस फर्किने क्रम भइरहेछ।
अनि सुन्नु न,
हजुर
के भन्नु लागेको थियो बिर्स्यौ।
म हाँस्नु मात्रै हो क्या। अनि कस्तो लाग्यो त तपाईँलाई अहिलेसम्मको यात्रा?
हजुर एकदमै बब्बाल दाइ।
बबाल मजा नटारी भन्नु त तपाईँलाई सबभन्दा खोटाङ लगायत अन्य जिल्लाहरू घुम्दाखेरि सबैभन्दा मजाको घुम्नुको लागि चाहिँ कुन ठाउँ थियो?
सोलुखुम्बु।
सोलुखुम्बु है।
यस,
त्यहाँ चाहिँ म वेदर पनि राम्रो थियो होला।
वेदर त खासै त्यस्तो राम्रो होइन, तर पर्यटन क्षेत्रहरू धार्मिक स्थलहरू अलि बेसी धेरै राम्रो भएको ठाउँ। वा उग्रिँदैछ है तल तलै साथीहरू।
मैले त नउग्रेर अलिकति टेन्सन बनायो क्या।
टेन्सन बनायो चाहिँ गेटलाई छोडेर अब चाहिँ जाँदैछु तलतिर। तर यहाँबाट हामीलाई दिक्तेल बजार चाहिँ निहाल्न पाएनौँ होइन त दाइ?
बाटो नलाग्यो भएदेखि यहाँबाट देख्दा तपाईँको राम्रो भ्यू देखिन्थ्यो।
हो, बादल नलागेको भए चाहिँ, अहिले चाहिँ बादल लागेको भएर चाहिँ हामीले किनभने दिक्तेल बजार हेर्न सकेनौँ साथीहरू।
बादल
हेलो सिस्टर, माथिबाट चाहिँ हामीले देख्न सकेनौँ साथीहरू। अहिले चाहिँ हल्का हल्का चाहिँ कुहिरो लागेको चाहिँ हटेको छ, थोरै थोरै छेउ भाग मात्रै देख्यो। अहिले चाहिँ हामी जहाँ गाडी राखेर गएको थियौँ त्यहाँनिर चाहिँ आइपुग्न लाग्यौँ है त। ए ल दाइ, छौँ बिहान जहाँ गाडी राखेर गएको थियो त्यहाँनिर। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट है त। ल
ल अब हामी जाऊँ।
जाऊँ दाइ अब, ल
अब के गर्ने, त्यतैबाट छुट्यौँ कि कतैबाट
अब छुटौँ।
छुट्ने हो।
यतैबाट छुट्यौँ?
हजुर, यतैबाट अब कता जानुहुन्छ तपाईँहरू?
आज हामी अब एकछिनमा बहिनीलाई यो रत्नपारदेखि के अरे हातडादेखि रत्नपार पुऱ्याएर
अब चिनाउँदै ठाउँ ल्याउनुहोस्, हामी चाहिँ खुरुखुरु जान्छौँ। मासतिर अलिअलि मेडिकलतिर पस्नु छ,
ल त्यही गरौँ त है। ल
हुन्छ।
बाबाको औषधि लगिदिनुहोस् है।
ए हस् हुन्छ,
लु
उहाँ त अब एक दुई दिनमा यहाँबाट गइहाल्नुहुन्छ।
ल आउनुभयो, साथ दिनुभयो, thank you so much त्यसको लागि।
भेट्न पाएँ, मलाई पनि खुसी लाग्यो।
ए हस्, ए हस् हुन्छ, thank you.
तपाईँको यात्रा सफल रहोस्।
ल तपाईँ एकदम फ्रेङ्क हुँदो रहेछ, राम्रोसँग जानुहोस् होइन, बच्चा पनि छ भन्ने हुन्छ, त्यही भएर मैले चाहिँ हतारको है।
ल त,
अब फेरि बाटो अलिक बिग्रेकोले गर्दा अलिक हेरेर म हिँड्छु है त।
ल हस् हुन्छ, बाई बाई बाई।
त्यस उहाँबाट हाम्रो सीता बहिनीको लागि भेट्नु भनेर आउनुभयो है।
ल दाइ जाऊँ हामी पनि अब।
अब हामी चाहिँ यहाँबाट रत्नपार हुन चाहन्छ।
पहिला खाजा खाऊँ न, भोक लागेछ।
आज के खाने थुक्पा खाने?
थुक्पा।
ल
जाऊँ।
सोलुखुम्बुमा थुक्पा खाने हुन्छ, थुक्पा पनि पाउँछ नि।
कता?
पक्नै थुक्पा सोध्नु जानु त्यो माथि बन्द गर। एमीमै जाउँ के हो?
ल
ल अब हामी निस्क्यौँ होइन।
अब चाहिँ हामी निक्लिन लागेको। अब हामी थोरै खाजा खान्छौँ, त्यसपछि भिडियो कन्टिन्यू हुन्छ होइन त?
हाम्रो चाहिँ खाजा खानेलाई फेरि मेरो भाषामा चाहिँ के भन्छ थाहा छ? च्यापु हल्लाउने भन्छ क्या।
चियाको हल्लाउने।
च्यापु हो नि त यो, खाजा खाँदा हालिन्छ नि त, च्यापु हल्लाउने भन्छ होइन। त्यस्तो छ, यसलाई सङ्क्रमण गरिदिउँ। यो आज त्यति सोचे जस्तो फोटो खिच्नु पाइँदैन।
दाइ यो पनि क्यामेरा किन्दै आउँछ झोला पनि के फाल्टै?
यो झोला पछि एक्स्ट्रा किनेको
दाइ यति एउटालाई यतिलाई किन्नु चाहिँ कति लाग्छ?
यो हेरी हेरी हुन्छ, जस्तो तिम्रो कुन मोडलको किन्ने होइन, के किन्ने।
यो कुन मोडलको हो?
यो जस्तो 200D हो, मैले साउदी अरबमा हुँदाखेरि मैले किनेको लगभग 75,000मा किनेको।
त्यो बाहिर किन्नु भएको?
यो चाहिँ यसको नयाँ रेट 2,50,000 छ यसको चाहिँ। यो क्यामेराको यो लेन्स छुट्टै हो, यो लेन्स लगभग लगभग 40-50 हजार पर्छ यसको।
जम्मा जम्मी यहाँ कतिको जति छ?
मैले हिसाबै गरेको थिइनँ हौ यो, किनभने एकैचोटि किनिएन कि, कहिले किन्छ के के किन्छ।
त्यही त समथिङ 5 लाख जति छ।
5 लाख 2 2.5 3 लाख 4 5 लाख 5-6 लाखको छ।
ल अब चाहिँ हामी जान्छौँ है त। कहाँ जान्छौँ भिडियो हेर्दै गर्नु होला। ल अहिले हामी जाँदैछौँ है त।
डाँडाबाट रत्नपार
अहिले चाहिँ खुल्दै थियो नि दाइ।
तिमी त त्यस्तै हो कि अस्ति तिम्रो सोल्टीको पनि मैले भिडियो हेरेको थिएँ कि कति घन्टा कुर्यो अरे त्यो डाँडामा, अनि जब तल झऱ्यो अनि खुल्यो होइन त, यहाँ पनि त्यस्तै भयो अस्ति।
कुरे नि। त्यस्तै भयो होइन, सबै कुरामा लकी नै भइरहेको छु हिँड्दादेखि। तर यो वेदरले चाहिँ बर्खामा हिँडेर पनि होला होइन त दाइ?
बर्खामा यस्तै नै हुन्छ।
त्यही त, गाह्रो छ हौ, गाह्रो।
साइड साइडबाट हिँड्ने बाबुहरू,
सीता राई भन्दैछ को। खोटाङ जिल्ला दिक्तेल बजार। म यो गीत धेरै गाउँछु नि दाइ।
यो चर्चित गीत नै हो नि नेपाल अधिराज्यभर नै।
अनि त्यही भएर
के छ, ठिक छ केटा? फेरि एकछिन ल।
ए यहाँसम्म मात्रै हो।
यो त यहाँ चाहिँ उदयपुर चर्च हो।
यहाँबाट यहाँको ठुलो हस्पिटल जानु पर्यो भने कहाँ?
अघि त्यो कविराजहरू थियो नि होटल सुबदिन, त्यहाँबाट त्यो सफेद त्यो
होइन, त्यो त जिल्ला हस्पिटल भयो होला नि त।
त्यो जिल्ला अस्पताल, त्यो त
होइन, मतलब त्योभन्दा अर्कै कि ठुलो हस्पिटल जानु पर्यो भने यहाँबाट कहाँ जाने गरेछ?
एउटा त्यही हस्पिटल हो, त्यो बाहिर काठमाडौँ।
धरान?
एकछिन यहाँ झर्नु है ल, यहाँ बाइक चेन्ज गर्नु पर्छ।
किन? ए ल ल त अहिले चाहिँ दाइले फेरि बाइक चेन्ज गरेर हिँड्दै हुनुहुन्छ, बोलेको नि सुनिन्न होला। के भन्दा भन्नुभयो दाइ, हामी त्यता गएर चाहिँ फर्किने रे?
होइन, उताबाट फेरि अर्को बाटो हुँदै तिमीलाई पनि छ, के छ?
ए त्यस्तो।
अघि चाहिँ हामी खाजा खान जान लागेको त।
ओके, अहिले हामी खाजा खान जाँदैछौँ।
कहाँ पुगेर
उहिले उहिले बुवाहरू भन्नुहुन्छ कि दिक्तेलबाट हामीले नुन बोकेको भन्नुहुन्थ्यो।
तेलबाट नुन बोकेको
नुन चामल बोक्नुहुन्थ्यो अरे
त्यहाँबाट कहाँ
दिक्तेल बजारबाट।
उहाँ उदयपुरमा,
अब कति आउँथ्यो अरे नि दिक्तेल बजार।
अनि त्यहाँको मान्छे उताबाट उठाउँछ।
बुढाबुढीको मान्छेहरूले भन्नुहुन्छ क्या, बुढाबुढी भन्दा हाम्रो बुवाले बोक्नु भएको अरे। अनि गाउँको जो बुढाबुढी हुनुहुन्छ नि उहाँहरूले कुरा गर्नुहुन्छ, ऊ बेला हामीले दिक्तेलदेखि बोकेर खाएको नुन चामल अहिलेको मान्छेहरूलाई कति सुविधा छ भन्नुहुन्छ क्या। लाहान दिक्तेलबाट बोकेको भन्नुहुन्छ क्या।
खाऊँ न खाजा है।
हुन्छ, के अरे एमी क्याफे अरे?
हाम्रो
हिजो यहीँ आएको त। ल हुन्छ, अहिले दाइले बाइक राख्दै हुनुहुन्छ। सो हुन्छ, उहाँबाट बोलाउँदै हुनुहुन्छ मलाई उहाँ अङ्कलले। ल
सन्चै हो। भगरे भगर परियो चाहिँ अब के छ त भन्दाखेरि चाहिँ हो नि त होइन।
अरूमा चाहिन्छ।
फेरि गीत बजिरहेको छ क्या, कपिराइट आइहाल्छ। सो फाइनली हामी चाहिँ माथिको भ्रमण पछाडि
एमी क्याफेमा आइपुगेको छौँ, जो चाहिँ हिजो पनि यहीँनिर आएको थियौँ हामी।
यतातिर हुन्छ, अगाडि बढ्नुहोस् तपाईँ प्लिज।
ल स्यामुना।
म सीताराम राई। ल भाग्यमानी हुने नाति, ल ल भाग्यमानी।
बाजे
कहाँ भेट्नु भनिरहेको थिएँ मैले पनि,
यो चाहिँ फेरि यता
ए हजुर हजुर हजुर।
ठ्याक्क चाहिँ नि जुरेपछि यस्तो हुँदो रहेछ क्या
बहिनीलाई मैले नै
ल नमस्ते।
उहाँको। ल ल ल,
बिना पैसा चाहिँ उहाँ नेपाल भ्रमण गर्ने भन्ने हुन्छ।
होइन यो पूर्वतिर घुमिरहेछन्, ओखलढुङ्गा पुगेर सोलु भ्याएर यहाँ खोटाङ आएको छ बहिनी।
हजुर हजुर
मैले चाहिँ भेटिरहेको थिएँ,
हजुर।
अनि सन्चै हुन्छ बाजे?
कति दिन भयो अहिले आज?
म त आज 34-35 दिन जति भयो।
35 दिन भयो। कति जिल्ला घुम्यो?
10 जिल्ला खोटाङले।
10 जिल्ला घुमिसकेछ 35 दिनमा।
हजुर हजुर।
हङकङबाट मेरो भान्जाले सोधिरहेको छ क्या।
ए हजुर।
ल हामी एकछिन यता खाजा खानुको लागि।
हामीले अब हामीले सहयोग गर्ने हो।
ल त हिजोकै ठाउँमा आइपुग्यौँ। नमस्ते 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 नमस्ते।
नमस्ते।
हजुर नमस्ते नमस्ते।
अहिले भर्खर हाम्रो यहाँनिर देवीथान घुमेर आएको, तर आज लाग्यो
ठ्याक्कै बेरै भिडियो हेर्दै हुनुहुँदो रहेछ।
खाजा खाऊँ भनेर एकछिन स्पोन्सर भेटिहाल्यो। के खाऊँ त? त्यस्तो छ। यो त किन लु अब खाजा खाऊँ है त।
हुन्छ यतै बस्नु न।
यहाँ अलिक सानो रहेछ।
अहिले चाहिँ हामी जुन हिजो आएको थियौँ क्याफे, त्यहाँ चाहिँ हामी आइसकेको छौँ है त।
हजुर।